मान्छेहरू विभिन्न स्वभावको हुन्छन्, तर एउटा यस्तो स्वभावको मानिस जसले जिन्दगीभरि नै पैसा मात्रै कमाउने काम गर्छ, केहीमा खर्च गर्दैन, समाज सेवामा गर्दैन, गरिब दुखीहरूको लागि पनि गर्दैन, अनाथको लागि पनि गर्दैन, विधवाहरूको लागि पनि गर्दैन, आपद विपदमा परेको लागि कसैको लागि गर्दैन, पैसा जम्माएर राखेको राखेको गर्छ। धेरै समय बितिसकेको हुन्छ, उसको उमेर गइसकेको हुन्छ, अनि एक दिन उसलाई मृत्यु भेट्न आउँछ। अनि उसले मृत्युलाई देखेर भन्छ, किन आएको? अनि उसले भन्छ, आज म तँलाई लिन आएको भनेर। अनि त्यो मान्छेले भन्छ, होइन म त जाँदिनँ भन्छ। तर मृत्युले भन्छ, होइन लिएरै जान्छु भन्छ। अनि कति कसो गर्दा पनि मान्दै मान्दैन। अनि त्यो मान्छेले यस्तो भन्छ, म जति छ मेरो सम्पत्ति अहिलेसम्मको त्यसको आधा भाग चाहिँ म तँलाई दिन्छु, मलाई एक दिन चाहिँ छोड्दैन भन्छ। तर त्यो मृत्युले के भन्छ भने, अह म छोड्दै छोड्दिनँ, बरु तँलाई म 10 मिनट छोडिदिन्छु भन्छ। जब 10 मिनट छोड्छ, त्यो मान्छेले सानो कागजको टुक्रा र एउटा डट पेन माग्छ, एउटा पेन माग्छ। अनि उसले त्यहाँ लेख्छ कि पैसाले समय किन्न सकिँदैन भनेर। त्यसैले आज तपाईँ र मैले पनि समय हुँदाखेरि नै के कुरा चाहिँ हामीले गर्नुपर्छ त्यो हामीले बुझ्नुपर्दछ। बाइबलमा मत्ती 6 अध्यायको 19 देखि 21 सम्म यो सम्पत्तिको बारेमा लेखिएको छ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार भनेर लेखेको छ, जहाँ किराले खान्छ, खियाले खान्छ, चोरले घर फोडेर चोर्छ, तर स्वर्गमा धन सम्पत्ति थुपार्नु भन्छ, जहाँ किराले पनि खाँदैन, खियाले पनि नष्ट गर्दैन, चोरले पनि चोर्न सक्दैन, किनभने जहाँ धन हुन्छ त्यहाँ नै मन हुन्छ भनेर लेखिएको छ। त्यसैले हामीले पृथ्वीमा हुँदाखेरि नै स्वर्गको लागि धन सम्पत्ति थुपार्नु पर्दछ। हामीलाई थाहा छ नि, हामीले ब्याङ्कमा पैसा राखेको छौँ भने, हामीसँग एटिएम छ भने चाहिँ लयौँ भने एटिएमबाट पैसा निस्किन्छ। त्यस्तै हामीले संसारमा दुःखमा परेकाहरूलाई, असहायहरूलाई जब हामी सहयोग गर्छौँ नि, ती सम्पूर्ण सहयोगहरू चाहिँ हाम्रो निम्ति स्वर्गमा थुपारेको धन सम्पत्ति हो। जब हामी स्वर्गमा धन सम्पत्ति थुपार्छौँ नि, अनि हामीले प्रयोग गर्ने प्रार्थना चाहिँ हाम्रो एटिएम कार्ड हो, अनि नेटवर्किङ चाहिँ येशू ख्रीष्ट हो। नेटवर्किङ र एटिएम कार्ड प्रार्थना ठिक भएर पनि सम्पत्ति छैन भने पैसा निक्लिँदैन। जसरी यहाँ ब्याङ्कमा पनि ब्याङ्क खातामा पैसा छैन भने चाहिँ नेटवर्क ठिक भएर पनि, एटिएम कार्ड ठिक भएर पनि पैसा निक्लिँदैन, त्यस्तै हुन्छ। त्यसैले तपाईँ र मैले स्वर्गमा धन सम्पत्ति थुपार्नु पर्दछ। जब हामी प्रार्थना गर्छौँ नि, एटिएम प्रयोग गर्छौँ नि स्वर्गको नेटवर्क येशू ख्रीष्ट मार्फत, अनि हाम्रो स्वर्गको आशिषहरू हामीमा बर्सिँदछ, हामीले पाउँदछौँ। आशिष धन सम्पत्ति पैसै मात्रै होइन, आशिष भनेको सुखी परिवार, सम्पन्न परिवार, आनन्दित परिवार, सबै परिवारमा सबैजना चाहिँ परमेश्वरमा हिँडेको असल परिवार, छोराछोरीहरू असल भएको, त्यो चाहिँ आशिष हो। यो आशिष आज तपाईँ र मैले हाम्रो परिवारमा चाहनु पर्दछ। जय मसीह।